नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, मंसिर 10 गतेको पहिलो चरणको निर्वाचन सम्पन्न हुनको लागि अब 2 दिन बाँकी छ। आइतबार मतदान हुँदैछ। 32 जिल्लाका 37 निर्वाचन क्षेत्रका लागि अहिले प्रतिनिधिहरू मौन अवधिमा छन् र मतदाताहरू 10 गतेको पर्खाइमा बसेका छन्। यता मंसिर 21 को लागि प्रचार प्रसार तीव्र बनिरहेका बेला मंसिर 10 गतेको लागि भने गए रातिदेखि मौन अवधि सुरु भएको छ। यो मौन अवधिमा विशेष गरी 32 जिल्लामा गए राति 12 बजे पछि प्रचार प्रसार गर्ने समय सकिएको अवस्था छ र मौन अवधि सुरु भएपछि उम्मेद्वारको पक्ष र विपक्षमा चुनाव प्रचार प्रसार गर्न गराउन निषेध गरिएको छ। त्यसैगरी राजनीतिक दलका पदाधिकारीहरू, स्वतन्त्र उम्मेद्वारहरू, नागरिक समाज, मतदाता तथा सञ्चार माध्यम समेत कुनै पनि प्रकारका चुनावी प्रचार प्रसारमा संलग्न हुन पाउने छैनन्। यो मौन अवधि 32वटा जिल्लामा अहिले लागू हुनेछ। गए रातिदेखि सुरु भएको यो मौन अवधिमा विशेष गरी मंसिर 10 गते 32 जिल्ला प्रदेश नम्बर 1 का सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलडुङ्गा, ताप्लेजुङ, पाँचथर र खोटाङ गरी प्रदेश नम्बर 1 का सातवटा जिल्लामा निर्वाचन हुँदैछ। त्यसैगरी प्रदेश नम्बर 3 का नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखा र रामेछाप गरी 6वटा जिल्लामा निर्वाचन हुँदैछ। त्यसैगरी प्रदेश नम्बर 4 का मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, लमजुङ र गोर्खा गरी 6 जिल्लामा निर्वाचन हुँदैछ। त्यसैगरी प्रदेश नम्बर 5 का पूर्वी भाग रुकुम र रोल्पा गरी 2 जिल्लामा निर्वाचन हुँदैछ। प्रदेश नम्बर 6 मा रुकुम पश्चिम भाग, जाजरकोट, हुम्ला, मुगु, जुम्ला, कालीकोट र डोल्पा गरी 7वटा जिल्लामा निर्वाचन हुँदैछ। त्यसैगरी प्रदेश नम्बर 7 मा दार्चुला, बझाङ, बाजुरा र बैतडी गरी 4वटा जिल्लामा यही मंसिर 10 गते निर्वाचन हुँदैछ। मतदाता निकै उत्साहित छन्। समग्रमा हेर्दाखेरि विशेष गरी निर्वाचनको तयारी, सम्पूर्ण तयारी पूरा भइसकेको छ। मतदान केन्द्रमा मतदान अधिकृत सहितको तयारी, अधिकृत सहितको कर्मचारीहरू त्यहाँ पुगेको अवस्था छ। विशेष गरी रामेछाप, जो अहिले प्रदेश नम्बर 3 अन्तर्गतको जिल्ला हो रामेछाप, रामेछापमा पनि मंसिर 10 गतेको लागि निर्वाचन तोकिएको छ र अहिले मौन अवधिमा विशेष गरी निर्वाचनका कामहरू गरिएको छ। यो रामेछापको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। रामेछापमा मतदान सामग्रीहरू बोकेर कर्मचारीहरू लगायत अहिले मतदान केन्द्रमा पुगेको अवस्था छ र सम्पूर्ण तयारी सकिएको अवस्था छ। रामेछापमा निर्वाचनको तयारी उल्लासमय रूपमा भइरहेको भन्ने जानकारी प्राप्त भएको छ। समग्र रामेछापको अवस्था राजनीतिक दलहरू तीव्र प्रतिस्पर्धामा देखिन्छन् र रामेछापमा विशेष गरी अहिले लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन बीच नै प्रतिस्पर्धा देखिन्छ र उम्मेद्वारहरूले आफ्नो मौन अवधिमा जुन संयमता देखाएका छन्, प्रचार प्रसारका क्रममा त्यो खालको गतिविधि थियो र जसका कारण अब मंसिर 10 का लागि व्यग्र प्रतीक्षामा मतदाता रहेको अवस्था छ भने रामेछापमा मतदाता शिक्षाको पनि निकै अभाव भएको भन्ने जानकारी आएको छ र विशेष गरी यो मंसिर 10 मा हुने प्रदेश र प्रतिनिधि सभा, विशेष गरी प्रतिनिधि सभाका लागि एक र प्रदेश सभाका लागि एक निर्वाचन क्षेत्रबाट दुईवटा प्रदेश क्षेत्र तोकिएको छ। त्यसकारण पनि मतदातालाई अलिकता मतदान गर्दाखेरि समस्या हुने हो कि भन्ने आशंकाहरू देखिएका छन्। भलै अहिले केही मतदाताहरूमा त्यो मतदान कसरी गर्ने, के गर्ने भन्ने कुरा केही जानकारी भए पनि पूर्ण रूपमा अझै पनि मतदाता शिक्षा कार्यान्वयन भइसकेको अवस्था नभएको हो भनेर सुन्नमा आएको छ। एकैछिन हामी म्याग्दीतर्फ लाग्नेछौँ। म्याग्दीमा पनि म्याग्दी विशेष गरी प्रदेश नम्बर 4 अन्तर्गतको जिल्ला हो। प्रदेश नम्बर 4 अन्तर्गतको म्याग्दी जिल्लामा यति बेला कर्मचारी पुगेका छन्। उनीहरूले के गरेका छन्, कस्तो छ म्याग्दी जिल्लाको समग्र अहिले निर्वाचनको माहौल कस्तो छ, यसबारेमा तपाईहरूलाई यो जानकारी गराउँछौँ।
मतदान सम्पन्न गराउने सामग्री सहित सुरक्षाकर्मीको साथमा कर्मचारीहरू कार्यक्षेत्रमा पुगेका हुन्। निर्वाचनका लागि म्याग्दीमा 847 जना कर्मचारीहरू खटाइएको छ। सहायक निर्वाचन अधिकृत एवं प्रवक्ता खेमराज पाठकले खटिएका कर्मचारीलाई आवश्यक निर्देशन दिएको जानकारी दिनुभयो।
हामी आतंकित छौँ, त्यो छानबिन हुनु पर्यो भन्ने कुरो आएको छ।
त्यो चिठी सम्बद्ध पक्षले हामीले होइन है खोल ओढेर आएको छ भनिएको छ। यो खोल नेपाल सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट ओढिएको हो भने म नेपाल सरकारको प्रतिनिधि हुँ, त्यो कुनै पनि खोल ओढेको छैन, कुनै पनि राज्यभित्रबाट षड्यन्त्र भएको छैन।
निर्वाचनमा 422 स्वयंसेवक खटाइएको छ। सदरमुकामबाट 2 दिन लाग्ने धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जाका लागि कर्मचारीहरू बुधबार नै सामग्री बुझेर प्रस्थान गरेका थिए। यसैगरी धौलागिरीकै मुना, मुदी र लुलाङमा खटिएका कर्मचारी पनि बुधबारै त्यसतर्फ प्रस्थान गरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै मालिका गाउँपालिका वडा नम्बर 5 मल्कबाङ, चिमखोला र कुइने मङले खटिएका कर्मचारीले पनि सामान बुझेर बिहिबार प्रस्थान गरे। नेपाली सेना र सशस्त्र प्रहरीको सुरक्षा गस्तीमा मतदान केन्द्रमा पुगेका कर्मचारीले शुक्रबारदेखि काम सुरु गरेका छन्। प्रतिनिधि सभामा 1, प्रदेश सभामा 2 निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 75,538 जना मतदाता छन्। एक नगरपालिका र 5वटा गाउँपालिका रहेको यस जिल्लामा 72 मतदान स्थल र 106 मतदान केन्द्र कायम गरिएको छ। 13 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्।
र यति बेला म्याग्दीमा पनि 847 जना कर्मचारी खटिएका छन्। सुरक्षाको हिसाबले विशेष गरी निर्वाचनसँग सँगै जोडिएको कुरा सुरक्षाको सवाल छ। यो सवालमा मतदाताहरू अलिकता त्रसित बनेको हो कि भन्ने आशंका पनि देखिएको छ। तर त्यसका लागि जिल्ला जुन समन्वय सुरक्षा समन्वय समिति छ, जुन समिति छ, त्यसले चाहिँ सुरक्षा व्यवस्था मजबुत बनाएको, सुरक्षाकर्मी त्यही अनुसारको परिचालन गरेको, निर्वाचन मतदान केन्द्र स्थलमा त्यो अनुसारको सुरक्षा व्यवस्थापन गरिएका कारण निर्धक्क भएर निर्भय तरिकाले मतदान गर्नको लागि आह्वान पनि गरिएको छ। तर समग्रमा धेरै जिल्लामा एउटै मात्र गुनासो छ, मतदाता शिक्षा पुगेको छैन। किनकि मतदान यो फरक छ र विशेष गरी प्रतिनिधि सभा प्रदेश सभाका लागि जसरी मतदान गरिन्छ त्यो मतपत्रका बारेमा अझै पनि धेरै मतदाताहरू अनभिज्ञ रहेको भन्ने जानकारी पनि प्राप्त भएको छ। र संविधान कार्यान्वयनका लागि विशेष खुड्किलोको रूपमा हेरिएको यो निर्वाचन अब आउन, पहिलो चरणको निर्वाचन आउन 2 दिन मात्र बाँकी रहँदा मतदाताहरू निकै उत्साहित बनेका छन्। अहिले मौन अवधि रहेको छ। यो अवधिमा विशेष गरी कुनै खालका त्यस्ता प्रचार प्रसारका सामग्रीहरू गर्न पाइने छैन। प्रचार प्रसार गर्न गराउन निषेध गरिएको छ र विशेष गरी मतदाताहरूलाई पनि त्यस्ता प्रचार प्रसारमा संलग्न नहुन पनि आग्रह गरिएको छ र हुन पनि पाइँदैन। यो मौन अवधि यो अवस्थाको छ। र म्याग्दी जिल्लाको समग्र सुरक्षाको हिसाबले कुरा गर्दाखेरि म्याग्दी जिल्लामा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको अवस्था छ। अब एकैछिन यही सुरक्षा व्यवस्थाकै कुरा गर्दाखेरि पहाडी जिल्ला, पूर्वको पहाडी जिल्ला विशेष गरी यही मंसिर 10 गते पाँचथरमा पनि निर्वाचन हुँदैछ। यो निर्वाचनका लागि सुरक्षा व्यवस्था निकै मजबुत बनाइएको छ भनिएको छ। पाँचथरको सुरक्षा व्यवस्था कस्तो छ व्यवस्थापन एकैछिन यो देखाउनेछौँ, त्यसपछि फेरि आउनेछौँ।
कर्मचारी र सहायक कर्मचारी गरी 1815 जना परिचालन गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको हो। पाँचथरको एक नगरपालिका र 7वटा गाउँपालिकाको 60वटा वाडामा तोकिएका 101वटा मतदान स्थल बिहिबार साँझसम्म कर्मचारी पुगिसकेको जनाइएको छ। पाँचथरमा प्रतिनिधि सभा निर्वाचनका लागि 1,25,219 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयको भनाइ समेत छ।
पाँचथर जिल्लामा जम्मा 165 मतदान केन्द्रहरूमा जम्मा 1317 कर्मचारीहरू हामीले खटाएका छौँ। तीमध्ये 289 कर्मचारी महिला हुनुहुन्छ र दुईटा मतदान केन्द्रमा महिला मात्रै भएको नमुना मतदान केन्द्र पनि हामीले बनाएका छौँ।
टाढाकालाई अगाडि र नजिककालाई पछाडि पठाउने हामीले व्यवस्था गरेका छौँ। त्यही अनुसार सामग्री वितरणको व्यवस्था मिलाएका छौँ र उनीहरू भोलि बेलुकासम्म आफ्नो केन्द्रमा पुगेपछि पर्सि 8 र 9 गते नयाँ थपिएका मतदाता परिचय पत्र, मतदाताहरूको परिचय पत्र र अस्ति फिर्ता भएका मतदाता परिचय पत्र त्यो केन्द्रमा बाँड्ने र मतदाता शिक्षा स्वयंसेवक त्यहाँ आएर सम्पूर्णलाई सिक्न चाहने जति सम्पूर्णलाई चाहिँ मतदाता शिक्षा दिने।
मतदान स्थलमा मतदाताको सुरक्षाका निम्ति सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरी एक साता अघि नै पुगिसकेका छन्। निर्वाचन सुरक्षाका निम्ति 862 जना म्यादी प्रहरी, 1108 जना नेपाल प्रहरी र 862 जना सशस्त्र प्रहरी गरी 2832 जना सुरक्षाकर्मी परिचालन गरिएको छ।
निर्वाचनलाई निष्पक्ष, धाँधली रहित, प्रभावकारी र शान्तिपूर्ण मतदान गराउन सुरक्षा व्यवस्था मिलाइएको हो। पाँच थरमा निर्वाचनमा अवरोध पुर्याउन खोज्ने 13 जना पक्राउ परेका छन् भने विभिन्न गाउँ टोलमा रहेका 20 थान हतियार पनि नियन्त्रणमा लिएको सुरक्षा निकायको भनाइ छ।
यो निर्वाचनको सङ्घारमा आइपुगेका छौँ। अब निर्वाचन सम्पन्न गर्न मात्र बाँकी छ। सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ र निर्वाचन मतदान स्थलहरूमा सुरक्षाकर्मी, नेपाल प्रहरी, म्यादी प्रहरी लगायतको सबै आज पुगिसकेको छ र उहाँहरूले आफ्नो स्थल चाहिँ मतदान स्थल चाहिँ मा सुरक्षा व्यवस्थापन गर्नुभएको छ र कर्मचारी र मतपत्र मतदान सामग्रीहरू पनि केही स्थलहरूमा मुभ भइसकेको छ आज।
पाँच जिल्लामा आगामी 10 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको सम्पूर्ण सुरक्षा व्यवस्था मिलाइएको छ। मतदान केन्द्रको लाई जुन वर्गीकरण गरिएको थियो त्यो वर्गीकरण अनुसारका सुरक्षाकर्मीहरू सो स्थानमा परिचालन गरिसकेको छ।
पाँच थरमा निर्वाचनको तयारी पूरा भएको छ भने मतदान केन्द्रमा कर्मचारी खटाइसकिएको निर्वाचन कार्यालयले जनाएको छ।
हेरिहाल्यौं, पाँच थरमा पनि यति बेला निर्वाचनको रौनक तातिसकेको अवस्था छ। कर्मचारीहरू विशेष गरी 1317 जना कर्मचारीलाई खटाइएको छ। 165वटा मतदान केन्द्रमा 1317 जना कर्मचारी खटाइएको छ र विशेष गरी पाँच थरका दुईवटा निर्वाचन मतदान केन्द्रमा विशेष गरी महिला मैत्री बनाइएको छ। सरकारी कर्मचारी सुरक्षा सबै कुरा कर्मचारीमा महिला मात्रै सहभागी भएको एउटा नमुना मतदान केन्द्र दुईवटा तयार पारिएको छ। पाँच थरको सुरक्षा व्यवस्था निकै मजबुत बनाइएको छ र विशेष गरी कर्मचारी, मतपत्र, निर्वाचन सामग्री सबै अहिले मतदान केन्द्रमा पुगिसकेको अवस्था छ। समग्रमा पाँच थरमा अब निर्वाचनको दिनको प्रतीक्षामा मात्रै यति बेला मतदाता छन् र कर्मचारी पनि त्यसै दिनको प्रतीक्षामा छन् र अब आउन 2 दिन मात्रै बाँकी छ। त्यसका लागि सुरक्षा व्यवस्था पनि निकै मजबुत बनाइएको छ। एकैछिन सुरक्षा व्यवस्थापनकै कुरा गरौँ दर्शकहरू। यति बेला विशेष गरी प्रदेश नम्बर 1 को सङ्खुवा सभामा पनि निर्वाचनको तयारी लगभग सकिएकै छ र सुरक्षा व्यवस्था पनि निकै मजबुत बनाइएको छ। सङ्खुवा सभाको सुरक्षा व्यवस्था कस्तो छ, यो सामग्री हेरौँ।
बम विस्फोट भएदेखि यता प्रत्येक नगरपालिकामा 3 जना र गाउँपालिकामा 2 जना इन्सपेक्टरको कमान्डमा प्रहरीहरू खटाइएको निमित्त जिल्ला प्रहरी प्रमुख प्रहरी निरीक्षक वेदराज गौतमले जानकारी दिनुभयो। सुरक्षामा ब्याकअप फोर्सको लागि सशस्त्र प्रहरी पनि तैनाथ गरिएको उहाँको भनाइ छ।
प्रत्येक मतदान अधिकृतसँग चाहिँ एट्याच हुने गरी हाम्रो हतियार सहितको टोली छ। त्यो टोलीलाई चाहिँ हामी स्कटिङको रूपमा लिएर जान्छौँ र उहाँहरूलाई हामीले चाहिँ पर्याप्त मात्रामा सुरक्षाकर्मी दिएर स्कट गरेर चाहिँ हामी सम्बन्धित सम्बन्धित ठाउँमा पुर्याउँछौँ र सम्बन्धित स्थानको चाहिँ मतदान केन्द्रमा खटेको प्रहरीहरूले उहाँहरू लिएर जान्छ।
मतदानको दिन मतदाताको सुरक्षाको लागि नियमित रूपमा गस्ती पेट्रोलिङ गरिरहेको र आपराधिक मनस्थितिका मानिसहरूलाई नियन्त्रणमा लिई अनुसन्धान गरिँदै आएको छ। अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीका 2 कार्यकर्तालाई पक्राउ गरिसकेको छ। सुरक्षाको हिसाबले सङ्खुवा सभामा 35 अति संवेदनशील, 45 संवेदनशील र 23 सामान्य अवस्थामा मतदान केन्द्रलाई विभाजन गरिएको छ। भौगोलिक विकटता, मतदाताहरूको चाप लगायतको आधारमा मतदान केन्द्रको सुरक्षा अवस्थालाई वर्गीकरण गरिएको बताइएको छ। केही मतदान स्थलबाट मतपेटिका ल्याउन हेलिकप्टरको प्रयोग गर्नुपर्ने बारेमा पनि तयारी थालिएको छ।
सङ्खुवा सभाको चर्चा गरेका थियौँ। प्रदेश नम्बर 1 अन्तर्गतको सङ्खुवा सभामा पनि मंसिर 10 गते निर्वाचन हुँदैछ। यो निर्वाचनमा अहिले सुरक्षा व्यवस्था निकै मजबुत बनाइएको छ। केही ठाउँमा विस्फोट पनि भएका थिए, त्यस कारणले पनि इन्सपेक्टरको नेतृत्वमा टोलीहरू खटिरहेका छन्। सुरक्षा व्यवस्था मजबुत बनाइएको छ र अहिले सङ्खुवा सभामा निर्वाचनको तयारी अन्तिम भइसकेको छ र सँगसँगै सुरक्षा व्यवस्थापन कर्मचारीहरू पनि त्यहाँ खटिसकेको अवस्था छ सङ्खुवा सभाको। र मंसिर 10 गते आइतबार मात्रै बागलुङमा पनि निर्वाचन हुँदैछ। यो 10 गतेको निर्वाचनका लागि त्यहाँ जसरी मतदाताहरू उत्साहित छन्, त्यसमध्येका पनि केही मतदाताहरू अलिकता दुखित बनेका छन्। उनीहरू किन दुखित बनेका छन्, कारण के छ, एकैछिन यो सामग्री हेर्नेछौँ, त्यसपछि फेरि आउनेछौँ।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन अपाङ्ग मैत्री नभएको भन्दै आफूहरूले भोट हाल्न नपाउने चिन्ताले सताउन थालेको शारीरिक अपाङ्गता भएकाहरूको गुनासो छ। बागलुङ जिल्लाका 103वटा मतदान स्थल मध्ये जम्मा 3वटामा मात्र अपाङ्ग मैत्री मतदान स्थल भएको हुँदा फरक क्षमता भएका मतदातालाई चिन्ता परेको हो। आफूहरूसँग पटक पटक भोट माग्न आउने उम्मेद्वारहरूले मध्ये फरक क्षमता भएका मतदाताहरूको पक्षमा काम गर्ने आश्वासन दिने गरे पनि जितेपछि फर्केर नहेरेको फरक क्षमता भएका मतदाताहरूको गुनासो छ। बागलुङ जिल्लाको जैमिनी नगरपालिका वडा नम्बर 5 मा बिनामरे घर भई बागलुङमा मोबाइल मर्मत केन्द्रमा काम गर्दै आउनुभएका फरक क्षमताका मतदाता होमनाम शर्मा आफूहरू जस्ता धेरै व्यक्तिहरूलाई राज्यको व्यवस्थाका कारण मतदान गर्नबाट वञ्चित बन्नु परेको गुनासो गर्दछन्।
आज चाहिँ एउटा चाहिँ मतदान स्थल अब हेर्नुहोस्, आज चाहिँ हाम्रो भौगोलिक विकटता छ। अब कोही चाहिँ टाढोमा एउटा चाहिँ मतदान एउटा केन्द्र हुँदाखेरि अब बाटो त्यहाँ सिँढी सिँढी उक्लेर जान पर्ने, बाटो फेरो घुमेर जान पर्ने, यी विविध कारणले गर्दाखेरि आज चाहिँ एउटा मतदान स्थलसम्म अपाङ्गता भएका व्यक्तिहरूलाई जान एकदम कठिन छ। हेर्नुहोस्, त्यसमा पनि घर परिवारहरूले अब चाहिँ सबै बोकेर लान गाह्रो पर्ने हुनाले त्यहाँसम्म कमसेकम त्यहाँ चाहिँ राज्यले एउटा चाहिँ व्यवस्था कस्तो भने त्यहाँसम्म एउटा गाडी पुग्ने, अपाङ्गता भएका व्यक्तिहरूको घरबाट त्यहाँ मतदान स्थलसम्म गाडी पुग्ने र त्यहाँबाट झरेर चाहिँ मतदान गर्न पाउने भयो भने अपाङ्गता भएका व्यक्तिहरूलाई सहज हुने थियो।
त्यस्तै बागलुङ नगरपालिका वडा नम्बर 4 का धर्मराज आचार्यले पनि आफूहरू जस्ता मतदाताहरूको मत सुरक्षित गर्न राज्य र राजनीतिक दलहरूले पहल गर्नुपर्ने बताउँछन्।
म शारीरिक अपाङ्ग भएको हुनाले शारीरिक अपाङ्गताको रूपमा कुरा गर्दा सहज रूपमा एउटा व्हिलचेयर प्रयोगकर्ता अथवा बैशाखी प्रयोगकर्ता अथवा अन्य चाहिँ कुनै सहयोगी सामग्री साथमा लिएर ऊ मतदान स्थलमा गएर उसले के अरे चाहिँ मतदान गर्नको लागि उसलाई सहज वातावरण जुन बनाउनु पर्ने हो त्यो कतिपय ठाउँमा नभएको हुनाले त्यसलाई चाहिँ हामीले अब बागलुङ जिल्लाको कुरा गर्दाखेरि म दुई तिन ठाउँमा पनि गएको थिएँ पहिला पनि। अब त्यसलाई चाहिँ हेर्दाखेरि अब सहज चाहिँ छैन।
यी दुई व्यक्तिहरू त प्रतिनिधि पात्र मात्र हुन्। बागलुङमा करिब 7000 अपाङ्गता भएका व्यक्तिहरू छन्, जसमध्ये कतिपयले त अपाङ्ग मैत्री मतदान केन्द्र नभएका कारण मताधिकारबाट वञ्चित हुनु परेको बताएका छन्। उता जिल्ला निर्वाचन कार्यालयले भने बागलुङ जिल्लामा भौगोलिक कठिनाई तथा भूबनोटका कारण अपाङ्गता मैत्री मतदान केन्द्र गराउन नसकेको स्वीकार गरेको छ। फरक क्षमता भएका अधिकांश व्यक्तिले मताधिकार गर्न पाएको खण्डमा अपाङ्गताको क्षेत्रमा काम गर्ने उम्मेद्वारलाई छान्ने इच्छा भएको समेत बताएका छन्। मतदान सबैजसो मतदान केन्द्र विद्यालयमा हुने भएकोले विद्यालयलाई नै अपाङ्ग मैत्री विद्यालय बनाउनु पर्ने सरकारवालाहरू बताउँछन्। बागलुङमा प्रतिनिधि सभाको लागि 2 निर्वाचन क्षेत्र र प्रदेश सभाको 4 निर्वाचन क्षेत्रमा 27 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।
सपाङ्ग त हिँडेर जसरी हुन्छ मतदान केन्द्रसम्म पुग्छ, तर जो अपाङ्ग छ त्यो अपाङ्ग व्यक्तिको लागि व्यवस्थापन के छ? मतदान केन्द्रसम्म पुग्ने व्यवस्था कस्तो गरिएको छ? किनकि धेरै मतदान केन्द्र अपाङ्ग मैत्री बनेनन् भन्ने जनगुनासो पनि छ। यसका लागि राज्य निर्वाचन आयोग कसरी लागेको छ? के साँच्चैकै मंसिर 10 को निर्वाचनमा ती अपाङ्ग व्यक्तिहरू मतदान गर्न पाउँछन् या पाउँदैनन्, अथवा भोलि 21 गतेको निर्वाचनका लागि त्यो व्यवस्थापन गर्न राज्य सक्षम छ या छैन? यो गम्भीर प्रश्न उठेको छ, किनकि जो अपाङ्ग छ उसले पनि आफ्नो मत अधिकार मताधिकार प्रयोग गर्न चाहन्छ, स्वतन्त्र निष्पक्ष भयरहित रूपमा उसले आफ्नो अधिकार प्रयोग गर्न चाहन्छ, तर त्यो प्रयोग गर्नको लागि त्यो वातावरण राज्यले निर्माण गरेको छ या छैन, अहिले यो गम्भीर प्रश्न बनेर उठेको छ। विशेष गरी बागलुङको यो जानकारी गराइरहँदा बागलुङमा 7000 जना अपाङ्ग रहेका छन्, जसमा अहिले जसरी मतदान हुँदैछ, निर्वाचन हुँदैछ, यो निर्वाचनका लागि जुन मतदान केन्द्रहरू छन्, यो निर्वाचन के साँच्चीकै अपाङ्ग मैत्री निर्वाचन होला त? यो गम्भीर प्रश्न पनि उठेको छ। एकैछिन हामी बाजुरातर्फ लाग्नेछौँ। बाजुरा विशेष गरी प्रदेश नम्बर 7 अन्तर्गतको बाजुरामा पनि मंसिर 10 गते आइतबारको लागि निर्वाचनको तयारी लगभग सकिएको छ। मतदाताहरू अब मतपत्रमा मत राखेर त्यसपछि उनीहरू आफ्नो उम्मेद्वार छान्न लालायित देखिएका छन्। कर्मचारीहरू पुगिसकेका छन्। बाजुराको समग्र अवस्था के छ एकैछिन यो देखाउनेछौँ।
कर्मचारी हेरफेर गरेको भन्दै आइतबार वाम गठबन्धनले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ताला लगाएको थियो। वाम गठबन्धनले ताला लगाएसँगै बाजुराको निर्वाचनका लागि खटिने कर्मचारी समेत अन्यलमा परेका थिए। तर निर्वाचन कार्यालयले पहिला नै गरेको नियुक्तिलाई निरन्तरता दिने सहमतिसँगै ताला खोलिएको निर्वाचनका लागि कर्मचारीलाई निर्वाचन केन्द्रमा पठाएको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। शनिबार प्रधानमन्त्री बाजुरा पुगेको बेलामा कर्मचारीहरूले कर्मचारी हेरफेर गर्न ज्ञापन पत्र बुझाएका थिए भने निर्वाचन कार्यालयले कर्मचारी हेरफेर गरेसँगै निर्वाचनको कार्यालयमा वाम गठबन्धनले ताला लगाइदिएको थियो। जिल्लाका 70 मतदान स्थलमा 31 मतदान स्थल अति संवेदनशील, 31 संवेदनशील र 8वटा मात्र सामान्य रहेको जिल्ला सुरक्षा समितिको निष्कर्ष छ। जिल्लामा प्रतिनिधि सभाको लागि एक निर्वाचन क्षेत्र र प्रदेश सभाको लागि 2 निर्वाचन क्षेत्र छन्। जिल्लामा 69,834ले मताधिकार प्रयोग गर्नको लागि 69 मतदान स्थल र 100 मतदान केन्द्रको व्यवस्था गरिएको छ भने करिब 800 कर्मचारीहरू खटाइएको छ। जिल्लामा भौगोलिक रूपमा टाढा रहेका मतदान केन्द्रहरूमा कर्मचारी खटाइएको निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत धनबहादुर मिश्रले जानकारी दिनुभयो।
आजबाट मतदान केन्द्रमा जाने टाढाको टोलीहरू चाहिँ आज एक टोली चाहिँ गुम्बाको सबभन्दा टाढाको टोली हो, त्यो चाहिँ आज प्रस्थान गरिसकेको छ। त्यसपछि अब बिछिया र अनि उताको अर्को टोलीहरू चाहिँ अब भोलिदेखि 3-4 टोली भोलि जाने तयारीमा हुनुहुन्छ।
निर्वाचन गराउने सिलसिलामा गाउँतिर जाँदैछौँ। भर्खरै हामीले मतदान गराउने सम्पूर्ण बन्दोबस्तका सामानहरू जुन बाकसहरू हाम्रो लिने कामहरू गरिसकेका छौँ र बुझेर हामीले सुरक्षाको जिम्मा लगाइसकेका छौँ।
3 दिन हिँड्नुपर्छ यहाँबाट। 3 दिन हिँडेर हामीले 6 गते बेलुका जसरी पनि पुग्नुपर्छ। 7 गते हामी सबै सूचनाहरू प्रकाशित गर्नुपर्ने हुन्छ। 6 गते बेलुका पुगेर त्यहाँका राजनीतिक दलहरूसँग बैठकको लागि त्यहाँ सर्वदलीय सर्वपक्षीय बैठकलाई बोलाउनु पर्ने कार्यक्रम राखेको छौँ। त्यही हिसाबले भोलि बिहान हिँड्दैछौँ।
सामान त हामीले आज बुझिसक्यौँ, मतदान अधिकृतले मैले पनि सहायकमा हामी गएर गोबरमा गएर बुझ्यौँ। तर हिँडेर जाने भने 1.5 दिन 2 दिन लागिहाल्छ। गाडीमा गयो भने हामी एक दिनमा बेलुका पुगिन्छ। डोङ्गीसम्म गाडी जान्छ, गाउँपालिकाको डोङ्गीसम्म।
मतदान केन्द्रमा कर्मचारी खटियासँगै जिल्लामा निर्वाचनको माहौल पनि ह्वात्तै बढेको छ। दुर्गम तथा हिमाली क्षेत्रका मतदान स्थलमा पुग्न सदरमुकामबाट 5 दिन लाग्ने भएका कारण आइतबार नै कर्मचारी खटाइएको हो। दुर्गम मतदान केन्द्रबाट हेलिकप्टर मार्फत मतपेटिका ल्याउने तयारी गरिएको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट।
बाजुरामा अहिले निर्वाचनको तयारी सकिएको छ र कर्मचारीहरू आफ्नो मतदान केन्द्रमा पुगिसकेको अवस्था छ र मतदाताहरू पनि मंसिर 10 को प्रतीक्षा, व्यग्र प्रतीक्षामा रहेको अवस्था छ। मौन अवधि सुरु भएको छ। मौन अवधिमा प्रचार प्रसार गर्न राजनीतिक दल उम्मेद्वारलाई रोक लगाइएको छ र नहुने गर्न गराउन नहुने भनिएको छ र त्यसैगरी त्यस्ता चुनावी प्रचार प्रसारमा संलग्न हुन नहुनको लागि सबैलाई आग्रह पनि गरेको अवस्था छ निर्वाचन आयोगले र सँगसँगै आजदेखि मतदाता परिचय पत्र पनि वितरण गरिएको छ। समग्रमा प्रदेश नम्बर 1 का 7 जिल्ला, प्रदेश नम्बर 3 का 6 जिल्ला, प्रदेश नम्बर 4 का 6 जिल्ला, प्रदेश नम्बर 5 का 2 जिल्ला, प्रदेश नम्बर 6 का 7 जिल्ला र प्रदेश नम्बर 7 का 4 जिल्लामा मतदान हुँदैछ मंसिर 10 का लागि। यस अन्तर्गतको प्रदेश नम्बर 3 को रामेछाप जिल्लामा अहिले कस्तो छ चुनावी चहल पहल? अहिले मौन अवधि रहेको छ, यसमा आचार संहिता कतिको उल्लङ्घन भएको छ अथवा आचार संहिता पालना भएको छ या छैन, यसबारेमा जानकारी लिनेछौँ। हाम्रा टिभी जर्नलिस्ट दीपक भट्ट यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। दीपक, पछिल्लो अपडेट के छ? अहिले मौन अवधि सुरु भइसकेको अवस्था छ। समग्र रामेछापको निर्वाचनको माहौल, निर्वाचनको तयारी, अन्तिम तयारी कसरी अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस्।
नारायण, अहिले रामेछापको चुनावी माहौल एकदम चाहिँ तातेको अवस्था हो। तर जब हिजोसम्म चाहिँ विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू विभिन्न कार्यक्रम लिएर घर दैलो अभियानमा मत माग्न व्यस्त हुनुहुन्थ्यो, हिजै मात्र रामेछापको लिखु गाउँपालिकाको खिम्तीमा दुईवटा सभा राखिएको थियो। वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनले दुईटा सकेर उहाँहरू उम्मेद्वारहरू पनि अहिले आफ्नो मत हाल्ने ठाउँ मतदान स्थलतर्फ लागिसक्नु भएको छ। र यतापट्टि मौन अवधि आज बिहानबाट सुरु हुँदाखेरि त्यस्तो खालको धेरै आचार संहिता उल्लङ्घन भएका घटनाहरू आएको छैन। अहिले भर्खरै पनि मैले मुख्य निर्वाचन कार्यालयमा पनि जानकारी दिएको थिएँ। अहिले रामेछापको उसमा सन्दर्भमा मौखिक तथा लिखित रूपमा अहिले आचार संहिताको उल्लङ्घन पछिल्लो समयमा आज चाहिँ मौन अवधि भएदेखि यता कुनै पनि लिखित अथवा मौखिक रूपमा जानकारी आएको छैन भनेर मुख्य निर्वाचन कार्यालयले जनाएको छ। तथापि अहिले चुनावको माहौल तातिरहँदा रामेछापका करिब 30 देखि 35 हजार मतदाताहरू काठमाडौँ लगायतका विभिन्न स्थानमा हुनुहुन्थ्यो। उहाँहरू अहिले धमाधम गाडी रिजर्भ गरेर मतदाताहरू आउने क्रम जारी छ।
हिसाबले अस्तिसम्म जति मतदाताहरूमा त्यति उत्साह देखिएको थिएन अहिलेको प्रदेश सभा र प्रतिनिधि सभाको। अहिले आजबाट चाहिँ अलिकति बढी माहौल तातेको देखिन्छ नारायणजी।
भनेपछि जुन यो आफ्नो ठाउँमा भयो, जस्तै मतदाता शिक्षाको कुरा विभिन्न जिल्लाबाट आएका छन्। मंसिर 10 आउन पर्सि मात्रै 2 दिन मात्रै बाँकी रहेको अवस्थामा मतदाता शिक्षा मतदाता समक्ष पुगेन भनेर विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन्। समग्र रामेछापको मतदाता शिक्षा कस्तो छ अहिलेको निर्वाचनलाई लिएर? निर्वाचन त्यहाँको जिल्ला निर्वाचन आयोग के भन्छ?
नारायणजी, अब यहाँ जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा गाउँ गाउँमा लिएर जानको लागि विभिन्न स्वयंसेवकहरूलाई नियुक्ति गरेर त्यो तालिम दिएर पठाएको थियो। उहाँहरूलाई चाहिँ प्रत्येक घरमा एउटा घरमुलीलाई अनिवार्य रूपमा चाहिँ जानकारी गराउने र एउटा घरमुलीको सही गराएर मात्रै चाहिँ मत त्यहाँ चाहिँ कागजात लिएर फर्किने भन्ने जुन जानकारी गराएको थियो निर्वाचन कार्यालयले, त्यो अनुसारको मतदाता शिक्षा लिएर गाउँमा गाउँका स्वयंसेवकहरूले सबै क्षेत्रमा पुगेको अवस्था छैन र धेरै ठाउँमा हामीले जानकारी लिँदा मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुन सकेन। त्यो मतदाता शिक्षा कार्यक्रम जसले लिएर चाहिँ आएका छन् कर्मचारीहरू, त्यो चाहिँ गाउँमा घर घरमा आइपुगेको अवस्था छैन भन्ने खालको कुरा मतदाताहरूले गरिरहेका छन्। तथापि यो त जिल्ला निर्वाचन कार्यालयले गर्ने कुरा त त्यो पुग्न सकेन नै। तर राजनीतिक दलहरूले जति स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षा दिने कार्यक्रमहरू उहाँहरूले आफ्नो हिसाबले दलका कार्यकर्ताहरूले चाहिँ गाउँ गाउँमा परिचालन गरेर जुन यो चाहिँ छाप यतापट्टि यसरी यो तरिकाले लगाउनु पर्छ भनेर जुन मतदाता शिक्षा कार्यक्रम सिकाउनु भएको थियो, योचोटि चाहिँ राजनीतिक दलहरूले पनि मतदाता शिक्षा कार्यक्रम चाहिँ प्रभावकारी रूपमा मतदाताहरूलाई सिकाएको अवस्था छैन, किनकि छोटो अवधि भएको कारणले हो अथवा के हो त्यो चाहिँ अहिले चाहिँ मतदाताहरूमा बिचमा भेला र आमसभा र घर दैलो अभियानमा मात्रै दलका नेताहरू केन्द्रित भएको हुनाले मतदाता शिक्षा कार्यक्रम चाहिँ राम्रो रामेछापमा प्रभावकारी भएको देखिँदैन। नारायणजी,
समग्र सुरक्षा अवस्था कस्तो छ रामेछापको?
रामेछापमा छिटपुट चाहिँ घटनाहरू घटिरहेको अवस्था छ। वाम गठबन्धन बीच र प्रजातान्त्रिक बीचहरूबीच हिजो मात्रै गुन्सी भन्ने स्थानमा एउटा सामान्य झडप भएको थियो, जसमा एकजना घाइते भएर काठमाडौँ उपचारको लागि लगेको छ भने अन्य तीनजना त्यो झडपमा संलग्न भएको आरोपमा तीनजना प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसै गरी हिजो वाम गठबन्धन र प्रजातान्त्रिक गठबन्धन बीच रामेछापको लिखु गाउँपालिकाको बिजुली कोटमा पनि झडप भएको छ, जसमा दुईजना कार्यकर्ता काङ्ग्रेसका कार्यकर्ताहरू घाइते भएको भन्ने कुरा जानकारी प्राप्त भएको छ। त्योभन्दा बेगर अन्य सामान्य छिटपुट घटनाभन्दा बाहेक रामेछापको सुरक्षा अवस्था एकदम पनि राम्रो छ। हरेक क्षेत्रमा स्थानीय प्रशासनले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतको फोर्स चाहिँ ठाउँ ठाउँमा पुर्याइसकेको अवस्था छ। त्यसै गरी राष्ट्रिय अनुसन्धानबाट चाहिँ टोलीहरू ठाउँ ठाउँमा चाहिँ राखिएको छ भन्ने कुरा चाहिँ प्रशासनबाट जानकारी भएको छ। समग्रमा हेर्दा रामेछापको सुरक्षा अवस्था चाहिँ राम्रो छ। नानुजी।
धन्यवाद छ जानकारीका लागि दीपक। उहाँ हुनुहुन्थ्यो हाम्रा रामेछाप स्थित टिभी जर्नलिस्ट दीपक भट्ट। समग्र रामेछापको सुरक्षा अवस्था, निर्वाचन माहौल, तयारी र अहिलेको अवस्था के छ हामी जानकारी लिएका थियौँ। दर्शकहरू, हामी तपाईँहरूलाई जानकारी गरिरहेका छौँ मंसिर 10 गते पहिलो चरणमा 32 जिल्लामा निर्वाचन हुँदैछ। मतदानका लागि व्यग्र प्रतीक्षामा छन् मतदाताहरू। र बाजुरा अघि हामी अपाङ्ग मैत्री निर्वाचन केन्द्र जुन मतदान केन्द्र छ या छैन यो गम्भीर प्रश्न पनि छ। भोलि 21 गते पनि 45 जिल्लामा हुँदैछ, तर 10 गतेका लागि त्यो तयारी नपुगेको हो भने 45 जिल्ला जो 21 गतेका लागि निर्वाचन हुँदैछ त्यसका लागि राज्यले केही व्यवस्थापन गर्न सक्छ कि, यी प्रश्नहरू पनि उब्जिएका छन्। तर एकैछिन हामी प्रदेश नम्बर 7 अन्तर्गतको बाजुरा जिल्लातर्फ लाग्नेछौँ। बाजुराको विकट हिमाली जिल्लाका मानिसहरू अहिले बेसी झरेको अवस्था छ र फेरि मतदानका लागि हिमाल जानुपर्ने, जुन हिमाली भेगमा जानुपर्ने अवस्था छ, उनीहरू मानेका छैनन्, किनकि मौसम प्रतिकूल छ, त्यो अनुसारको त्यहाँ गएर मत खसाल्ने अवस्था छैन। त्यसकारण उनीहरू पनि अलिकता चिन्तित छन्, आफ्नो अधिकार प्रयोग गर्न पाइँदैन कि भन्ने चिन्ता पनि छ। बाजुराको हिमाली भेगबाट झरेका मतदाताहरू के भन्छन् एकैछिन यो हेरौँ।
निर्वाचन अभियानमा जुटेका छन्। उनीहरूलाई घर दैलो गर्न भ्याइ नभ्याइ छ। जिल्लाका हिमाली क्षेत्रमा बसोबास गर्ने स्थानीय किसान चिसो बढ्दै गएपछि बेसी झर्न थालेका हुन्। यो उनीहरूको बाध्यता पनि हो। अधिकांश स्थानीय भेडा पाल्दै आएका छन्। उनीहरूको मुख्य पेसा नै भेडा पालन हो। भेडा चिसोमा पाल्न नसकिने भएपछि बेसी झर्नुपर्ने आफूहरूको बाध्यता भएको उनीहरू बताउँछन्। बेसी झरेपछि पुनः मतदानकै लागि भने गाउँ फर्किन नसकिने उनीहरूको भनाइ छ। स्वामी कार्तिक गाउँपालिका र बुढी।
नन्दा गाउँपालिका क्षेत्रमा बसोबास गर्ने जनजाति आफ्ना भेडा बाख्रा र घर परिवारसँगै बेसी झरेका छन्। जाडो सुरु भएसँगै भेडापालक किसान अछाम डोटीका बेसीतर्फ झर्ने गर्दछन्।
भोट हाल्न खासै फुर्सद पनि छैन हामीलाई। अब भेडा चराउनुपर्छ, भेडा चराउने फुर्सद पनि छैन, भेडा चराएर समय जान्छ, भोट हाल्ने समय छैन।
स्थानीय तहको निर्वाचनमा 81% मतदान भएको बाजुरामा यसपटक कम मत खस्ने अनुमान समेत गरिएको छ। मौसम अनुकूलता नहेर्दा आफूहरू मतदानबाट वञ्चित हुनु परेको उनीहरूको गुनासो छ।
माल पाखालाई अब नपालौँ भने उतातिर भोट हाल्नु आउँ गाउँमा बसौँ भने हिउँ पर्छ त सक्दैन हामीहरू। त्यसको लागि पाठाको लागि समस्या लागि उनीहरू आउनु।
प्रतिनिधि सभाको एक क्षेत्र रहेको बाजुरामा दुई प्रादेशिक क्षेत्र छ। जिल्लामा 69,834ले मतदान गर्नेछन्। 69 मतदान स्थल र 100 मतदान केन्द्रहरूको व्यवस्था गरिएको छ। उम्मेद्वारहरू समेत घर दैलोमा जाँदै गर्दा स्वामी कार्तिक र बुढीनन्दा गाउँपालिकामा पुग्न सकेका छैनन् भने मतदाता समेत बेसी झर्न थालेका छन्।
हामी पाठा ल्याएर आइसक्यौँ, किन जाने त?
भोट हाल्नुपर्छ भनेर कसैले भनेनन्? मौसम प्रतिकूल हुने समयमा निर्वाचन तोकिएको भन्दै कतिपय स्थानीयले आक्रोश समेत पोख्ने गरेका छन्। हिमाली जिल्लाहरूमा मौसम अनुकूलता हेर्नुपर्ने उनीहरूको माग समेत रहँदै आएको छ। ऐतिहासिक निर्वाचनमा भाग लिन कठिनाई हुँदाको पीडा फरक छ बाजुराका हिमाली क्षेत्रका बासिन्दालाई। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निवेन्द्र साईको रिपोर्ट।
मतदान गर्ने इच्छा तर मौसम प्रतिकूल, आफ्नो ठाउँमा जान नसक्ने अवस्था, अलिकता यो समस्या पनि देखिएको छ। वास्तवमा भन्ने हो भने जेसुकै भए पनि एउटा पर्व उत्सवका रूपमा नजिकिँदैछ निर्वाचन र मुलुक यति बेला निर्वाचनमय बनेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो आम निर्वाचन आफैमा छुट्टै महत्त्व बोकेको छ। यसले पहिलो चरणको निर्वाचन नजिकिसकेको छ। अबको दुई दिनमा हिमाली र उच्च पहाडी 32वटा जिल्लामा 37 प्रतिनिधि सभाको क्षेत्र र 74 प्रदेश सभाका लागि निर्वाचन हुँदैछ। दलहरूले प्रचार प्रसार समेत सकेका छन्। मौन अवधि सुरु भइसकेको छ। जनमत लिँदै आगामी मुलुकको भविष्य निर्माण गर्न जुटेका दलहरूको अग्नि परीक्षा पनि हो यो र राजनीतिक परिवर्तन र पटक पटकको संक्रमणकालको अन्त्यका रूपमा लिएको यो स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा कुनै दुविधा छैन। तर मतदाताको विश्वास जितेर मात्र प्रतिनिधित्व सही साबित हुनेछ। त्यस्तो प्रतिनिधित्वले मात्र मुलुकको समृद्धि र विकासको बाटो तय गर्न सक्नेछ। आजदेखि मतदाता परिचय पत्र पनि वितरण गरिएको छ। अन्त्यमा भन्छौँ, मतदान नजिकिँदैछ, मतदान गर्ने दिन नजिकिँदैछ। हाम्रालाई होइन, राम्रालाई चुनौँ। नमस्ते।